नमस्ते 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 अनि एकदमै धेरै धेरै स्वागत गर्न चाह्यौँ। फेरि पनि गत शुक्रबार चाहिँ आजको शुक्रबार उपस्थित भइसकेका छौँ कार्यक्रम क्विज च्याम्पियनमा। कहाँ हुनुहुन्छ श्रोता साथीहरू, के गर्दै हुनुहुन्छ? आजभोलि एकदमै एकदमै विद्यालय खुलिसकेको समय भन्नुपर्छ र लम्कीचुवा नगरपालिकाभित्र पनि 25 गतेदेखि हिजोदेखि चाहिँ धमाधम विद्यालयहरू खुलिसकेका छन्, बसहरू पनि सञ्चालन भइसकेको हामीले देखिसकेका छौँ। आज पनि विद्यार्थी साथीहरू चाहिँ स्कुलमा हुनुहुन्छ होला र कोही छुटपुट विद्यार्थी साथीहरू यदि हुनुहुन्छ भने घरमा एकदमै रेडियोको तयारी गरेर चाहिँ आउनु भएको छ होला भन्ने भरपुर आशा र भरोसा राखेका छौँ। हामी पनि उपस्थित भइसकेका छौँ। तपाईँहरूले चाहिँ गेस गरिसक्नु भएछ होला, शुक्रबारको कार्यक्रमलाई प्रायोजन गरेको छ लम्कीचुवा 6 गुलरा स्थित डाइमण्ड इन्फोटेक एण्ड इन्स्टिच्युट अफ टेक्नोलोजीले र म छु आजको यस कार्यक्रम सञ्चालक धर्मराज देवकोटा डाइमण्ड भने मलाई प्रविधिले सहयोग गर्दै हुनुहुन्छ निरुजीले है त। एकदमै तपाईँहरूको बौद्धिक क्षमता विकास गर्ने कार्यक्रम क्विज च्याम्पियन लम्की एफएम 92.1 मेगा सँगसँगै www.lamkifm.com हाम्रो पात्रो हाम्रो आफ्नै फेसबुक पेज सँगसँगै हामीले चाहिँ डाइमण्ड अनलाइन भिजन युट्युब च्यानल मार्फत चाहिँ एकैसाथ प्रसारण हुने कार्यक्रम क्विज च्याम्पियन हो। तपाईँहरूले चाहिँ हरेक दिन चाहिँ यस कार्यक्रमलाई लम्की एफएमको विद्युतीय तरङ्ग मार्फत सुन्न सक्नुहुन्छ भने अलग अलग दिन चाहिँ अलग अलग साथीहरू आउने गर्छौँ भन्नुपर्छ। र आज चाहिँ शुक्रबार बसाइमा छौँ। आज चाहिँ IT क्षेत्रको अलिकति प्राथमिकता ज्यादा दिएको दिन, IT धर्म र तपाईँको खेलकुद सँगसँगै विज्ञानका रोचक प्रसङ्गहरू राख्ने दिन भन्नुपर्छ। आज तपाईँको बौद्धिक क्षमताको परीक्षण गर्ने दिन पनि भन्नुपर्छ र तपाईँको समय अनुकूल भएछ भने तपाईँहरू पनि फटाफट आफ्नो कार्यक्रममा सहभागिता जनाउन सक्नुहुन्छ, जसका लागि चाहिँ 091 540 032 को लाइन भएर तपाईँले आउनुपर्ने हुन्छ। यदि तपाईँले 091 540 032 को लाइन भएर आउनु भएछ भने तपाईँको र हाम्रो एकदमै भलाकुसारी हुनेछ, तपाईँको बौद्धिक क्षमताको परीक्षण पनि गरिनेछ। र आज प्रथम हुने साथीलाई चाहिँ डाइमण्ड इन्फोटेक एण्ड इन्स्टिच्युट अफ टेक्नोलोजीले चाहिँ 50% डिस्काउन्टमा कम्प्युटर बेसिक र 15% डिस्काउन्टमा कम्प्युटर डिप्लोमा सिकाउनेछ है त। आजका यस कार्यक्रमका प्रायोजकको जानकारीपछि हामी पुनः पनि उपस्थित भइसकेका छौँ कार्यक्रम क्विज च्याम्पियनमा। कोही श्रोता साथी आएर चाहिँ होल्डमा बस्नुभएको मैले जानकारी पाएँ। ढिला नगरी हामी उहाँलाई स्वागत गर्नतर्फ लाग्छौँ। हजुर नमस्ते, कहाँदेखि कसको आवाज हजुर?
नमस्कार, लम्कीदेखि सन्तोष भण्डारी।
लम्कीदेखि सन्तोष भण्डारी है।
हजुर,
के गर्नुहुन्छ सन्तोषजीले लम्कीतिर बसेर?
अहिले यस्तै लकडाउनमा बसिरहेको सर।
एकदमै लकडाउनमा बसिरहनु भएको छ। क्विज च्याम्पियन कतिको सुन्नुहुन्छ?
कहिले काहीँ सुनिन्छ सर।
कहिलेकाहीँ सुन्नुहुन्छ?
हजुर।
कल चाहिँ आज पहिलो दिन गर्नुभयो कि क्या हो है शुक्रबार?
हजुर हजुर,
अनि कार्यक्रममा आउनु भएको छ, नियमहरू कतिको थाहा छ?
अलिअलि।
अलिअलि थाहा छ है।
हजुर,
हुन्छ, त्यसो भए ढिला नगरी हामी तपाईँलाई सिधै कार्यक्रममा लान्छौँ। भन्नुहोस्, तपाईँलाई पहिलो राउन्डमा चाहिँ हामीले 40वटा क्वेसन छुट्याएको हुन्छौँ। 40 मध्ये तपाईँलाई कुन क्वेसन राखौँ?
25 नम्बर क्वेसन राख्नु सर।
25 नम्बर भन्नुभयो है।
हजुर,
हुन्छ, 25 नम्बर प्रश्न तपाईँको लागि यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। चार्ल्स डार्विन विकासवादी सिद्धान्तलाई कुन कृतिमा संलग्न गरेको पाइन्छ? तपाईँको समय सुरु भयो।
फेरि क्वेसन एकचोटि फेरि भन्नु सर।
चार्ल्स डार्विनले प्रतिपादन गरेको सिद्धान्तलाई कुन कृतिमा संलग्न गरेको पाइन्छ?
ए, थाहा भएन क्या सर।
हुन्छ, प्रयास गर्नुहोला। सानो प्रयासका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र तपाईँको समय पनि सकिसकेको छ भन्दा भन्दै उहाँ पनि कल बाहिरिसक्नु भएको रहेछ। र हामीले सोधेका थियौँ चार्ल्स डार्विनले विकासवादी सिद्धान्तलाई कुन कृतिमा संलग्न गरेको पाइन्छ भनेर। यसको सही जवाब रहेको थियो the organic of species भन्ने। चार्ल्स डार्विनले चाहिँ तपाईँको अर्ग्यानिकलाई चाहिँ तपाईँको के थियो भन्दाखेरि विकास गर्नुभएको थियो र चार्ल्स डार्विनले नै होमो मान्छेहरूको चाहिँ विकास क्रमलाई पनि बनाउनु भएको थियो भन्नुपर्छ। जसरी मान्छेहरू बाँदरबाट विकास भएका थिए भन्ने कुरा चाहिँ यो एउटा चार्ल्स डार्विनको सिद्धान्तमा रहेको छ। कोही नयाँ मित्र आउनु भएको छ, ढिला नगरी हामी उहाँलाई पनि स्वागत गर्नतर्फ लाग्छौँ। कहाँदेखि कसको हजुर नमस्ते,
नमस्ते दादा,
कहाँदेखि कसको हजुर?
भुरुवादेखि गङ्गाराम अधिकारी।
भुरुवादेखि गङ्गाराम अधिकारी है।
हजुर,
गङ्गारामजीले भुरुवामा बसेर के गर्नुहुन्छ?
बसी बसोमा क्विज सुन्दै भन्नुपर्छ।
बसी बस नियमित सुन्नुहुन्छ।
हजुर।
अनि आज कार्यक्रममा पहिलो दिन आउनुभयो सायद शुक्रबार है।
हजुर,
अनि स्कुल के छ तपाईँहरूको? स्कुल या कलेज बन्द छ या चालु छ?
स्कुल चालु छ अहिले, पानसमा हो, 9 क्लासमा हो।
ए, पानसमा 9 क्लासमा चालु छ है।
हजुर,
अनि आज कार्यक्रममा जोडिनु भएको छ, नियमहरू कतिको थाहा छ नि?
नियम अब त्यही ठिक ठिकै थाहा छ भनौँ।
ठिक ठिकै थाहा छ है। हुन्छ, त्यसो भए ढिलो नगरी हामी तपाईँलाई सिधै कार्यक्रममा लान्छौँ। भन्नुहोस्, फर्स्ट राउन्डमा पहिलो प्रश्न कति नम्बरको राखौँ?
38।
38 भन्नुभयो है।
हजुर,
हुन्छ, 38 नम्बर प्रश्न तपाईँको लागि यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। कति डिग्री सेल्सियसमा पानीको घनत्व सबैभन्दा बढी हुन्छ? तपाईँको समय सुरु भयो।
0.03।
0.03 डिग्री सेल्सियस भन्नुभयो है।
हजुर,
के गर्नुहुन्छ, यसैलाई लक गर्नुहुन्छ कि नयाँ जवाब दिनुहुन्छ?
यसलाई लक गरिदिनु।
हुन्छ, तपाईँले दिएको जवाब सही छ या छैन हामी चेक गर्छौँ।
No, wrong answer.
जोडिनु भएको थियो भुरुवादेखि गङ्गाराम अधिकारी, उहाँलाई हामीले सोधेका थियौँ कति डिग्री सेल्सियसमा पानीको घनत्व सबैभन्दा बढी हुन्छ। यसको सही जवाब रहेको थियो 4 डिग्री सेल्सियस। तपाईँले पढ्नु भएछ होला सायद, यो यसलाई चाहिँ पानीको एकदम अनौठो नियम पनि भनिन्छ। 4 डिग्रीमा चाहिँ तपाईँको पानी एकदमै न्यूनतम ठाउँमा रहेको हुन्छ, जसले चाहिँ तपाईँको 4 डिग्रीभन्दा तल भएपछि पानी जम्छ नै। अब कोही नयाँ मित्र आउनु भएको छ भने भित्र पठाउनु होला हामी भन्दै थियौँ, सायद आउनु भएको छैन रे। हामी पनि तपाईँलाई इन्फर्म गर्न चाहन्छौँ 091 540 032 को लाइन भएर यदि तपाईँ आउनु भएछ भने तपाईँसँग एकदमै मिठा मिठा भलाकुसारी गर्ने नै छौँ र साथसाथै तपाईँको बौद्धिक क्षमता परीक्षण गर्ने नै छौँ, किनभने हाम्रो कार्यक्रम नै क्विज च्याम्पियन तपाईँको बौद्धिक क्षमता परीक्षण गर्ने रहेको छ। मित्र आउनु भएको, हजुर नमस्ते,
हजुर दादा नमस्कार।
कहाँदेखि कसको हजुर?
हजुर म अछामबाट प्रकाश जोशी।
अछामदेखि प्रकाश जैसी भन्नुभयो है।
हजुर।
प्रकाशजीले अछाममा हामीलाई कसरी सुन्दै हुनुहुन्छ यतिखेर?
हजुर रेडियोको माध्यमबाट।
रेडियोबाटै हो है।
हजुर।
अनि कार्यक्रममा आज पहिलो दिन आउनुभयो या यहाँभन्दा पहिले पनि आउनुहुन्थ्यो?
पहिलोचोटि आइयो चाहिँ यो कार्यक्रम चाहिँ पहिलोचोटि हो, अरू कार्यक्रममा चाहिँ आइन्थ्यो।
हजुर, शुक्रबारको दिन चाहिँ पहिलोचोटि आउनुभएछ है।
हजुर हजुर।
अनि भन्नुहोस् नियमहरू कतिको थाहा छ?
नियम त्यति थाहा छैन दादा आज मलाई।
ए नियमहरू भनेको त तपाईँ क्विज च्याम्पियनमा नै आउनु भएको छैन भन्नु खोजे है?
हजुर हजुर हजुर।
ए अन्य जस्तै हाम्रो अरू कार्यक्रममा आउनुहुन्छ, लम्की एफएमको क्विज च्याम्पियनमा चाहिँ आउनु भएको छैन भन्नुभएको।
हजुर।
ए हुन्छ, क्विज च्याम्पियन चाहिँ हाम्रो आइतबारदेखि शनिबारसम्म सातै हप्ता आउँछ है त।
हजुर।
अनि सातैमा चाहिँ तपाईँको आइतबारदेखि शनिबारका 6 दिनमा चाहिँ तपाईँले विविध प्रसङ्गहरूका बारेमा जान्नुहुन्छ भने शुक्रबारको दिन चाहिँ अलिक फरक छ। शुक्रबार चाहिँ हामीले धर्म र IT अनि विज्ञान सम्बन्धीका धेरै प्रश्नहरू राख्ने गर्छौँ है त।
हजुर।
अनि तपाईँले कार्यक्रममा आउनु भएछ भने तपाईँलाई चाहिँ हामीले 3वटा राउन्डमा क्वेसनहरू सोध्ने गर्छौँ। पहिलो राउन्डमा चाहिँ 40वटा क्वेसन राखेको हुन्छ र तपाईँको दोस्रो राउन्डमा चाहिँ तपाईँको लागि भनेर हामीले 20वटा र तेस्रो राउन्डमा चाहिँ 10वटा क्वेसन राखेको हुन्छ। र तपाईँको पहिलो राउन्डमा तपाईँ जानुभएछ भने चाहिँ पहिलो राउन्डमा तपाईँको लागि भनेर 3वटा प्रश्न पर्छन्, 1 देखि 40सम्म तपाईँले चुज गर्नुपर्ने हुन्छ। यदि तपाईँले प्रश्न भन्ने क्रममा काहीँ तपाईँको एन्सर गलत भएछ भने चाहिँ तपाईँले बाहिरिनुपर्ने अवस्था आउँछ है त।
ओके दादा हुन्छ।
हुन्छ, त्यसो भए पहिलो राउन्डमा हामी तपाईँलाई लान्छौँ। भन्नुहोस् पहिलो प्रश्न तपाईँको लागि कति नम्बरको राखौँ?
5 नम्बर।
5 नम्बर प्रश्न तपाईँको लागि यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला।
हजुर।
ग्यालिलियोको जन्म कहिले र कहाँ भएको थियो? तपाईँको समय सुरु भयो। जोडिनु भएको थियो अछामदेखि प्रकाश जैसीजी, उहाँलाई हामीले सोधेका थियौँ ग्यालिलियोको जन्म कहिले र कहाँ भएको थियो। यसको सही एन्सर रहेको थियो इटालीमा सन् 1564 भन्नुपर्छ। कोही नयाँ मित्र आइसक्नु भएको छ, ढिला नगरी हामी स्वागत गर्नतर्फ लाग्यौँ। हजुर नमस्ते, हेलो भन्दा भन्दै सायद छुट्टिएर पनि गइसक्नु भएको छ। केही छैन श्रोता मित्र, तपाईँ पनि आउनुहोस् 091 540 032 को लाइन भएर एकदमै तपाईँको बौद्धिक क्षमता परीक्षण गरिने ठाउँ एकदम प्रथम भइहाल्नु भएछ भने उपाधि पाउनु नै हुनेछ। एकदम प्रथम हुनु भएन भने पनि तपाईँको चाहिँ माइन्ड टेस्ट हुनेछ र तपाईँको भागमा कस्ता कस्ता प्रश्नहरू पर्छन् त्यो पनि तपाईँले जानकारी पाउनुहुनेछ र तपाईँ र हाम्रो एकदमै भलाकुसारी हुनेछ। एकदमै चिसो चिसो मौसम छ बाहिर है त, एकदमै हात खुट्टा अलिकति ठन्डा भइसकेको अवस्था छ, केही छैन, चिसो बढिरहेको छ। आउनुहोस् तपाईँ र हामी बसेर एकदम मिठा मिठा कुराकानी गरौँ, एकदम भलाकुसारी गरौँ र तपाईँको र हाम्रो बौद्धिक क्षमता परीक्षण गरौँ भन्न चाहन्छौँ। यदि कल गर्न सक्नुहुन्न भने चाहिँ दुई चारजना अरूलाई भन्नुहोस् कि साथीहरू यस्तो यस्तो कार्यक्रम आउँछ सुन्नु होला होइन, कल गर्नु होला भन्नुहोस्, उहाँहरूलाई पनि केही नलेजहरू बढ्नेछ भन्न चाहन्छौँ। कोही नयाँ मित्र आउनु भएको छ, ढिला नगरी हामी उहाँलाई स्वागत गर्नतर्फ लाग्यौँ। कहाँदेखि को हुनुहुन्छ? हजुर नमस्ते
फेरि पनि भुरुवादेखि गङ्गाराम अधिकारी।
गङ्गारामजी, भन्नुहोस् अबको पालोमा तपाईँलाई कति नम्बर प्रश्न राखौँ?
40।
40 भन्नुभयो है।
हजुर।
हुन्छ, 40 नम्बर प्रश्न तपाईँको लागि यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। पहाडहरूको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? तपाईँको समय सुरु भयो।
थाहा भएन दादा।
थाहा भएन भन्नुभयो है।
हजुर।
हुन्छ, के भनौँ, यसको जवाब अहिले नै दिउँ या पछि?
अहिले दिदिनु।
ल हुन्छ, यसको सही एन्सर चाहिँ ओरोलोजी हो। अर्कोपटक कल गर्नु होला भन्न चाहन्छौँ। केही छैन श्रोता मित्र, तपाईँ पनि आउन सक्नुहुन्छ 091 45 032 को लाइन भएर बौद्धिक क्षमता परीक्षण गर्ने कार्यक्रम क्विज च्याम्पियन र आज शुक्रबारको बसाइमा छ। आज भने हामीले एकदमै एकदमै 98% क्वेसनहरू चाहिँ हामीले चाहिँ विज्ञान र प्रविधि सम्बन्धी निकालेका छौँ।
त्यो भित्र पनि तपाईँको 60% क्वेसनहरू चाहिँ विज्ञान सम्बन्धी नै पर्नेछ भन्न चाहन्छौँ। आज पनि हामीले अलिकति भिन्न प्रश्नहरू ल्याएका छौँ। हामीलाई चाहिँ धेरै प्रश्नहरू चाहिँ बारम्बार दोहोरिरहेको अवस्थामा चाहिँ हामीले चाहिँ आज चाहिँ पूर्ण रूपले नयाँ प्रश्नहरू ल्याएका छौँ। केही छैन, तपाईँहरूको सक्रियता कतिको हुन्छ त्यो आधारले चाहिँ हामीले क्वेसनहरू दोहोऱ्याउनेछौँ भन्न चाहन्छौँ। कोही नयाँ मित्र आउनु भएको छ, ढिला नगरी उहाँलाई स्वागत गर्नतर्फ लाग्यौँ। कहाँदेखि हुनुहुन्छ हजुर? नमस्ते।
हजुर नमस्ते,
कहाँदेखि कसको आवाज हजुर?
म कटार नगरपालिका 8 उदयपुर तुलसीबाट प्रेम प्रसाद भण्डारी।
प्रेम प्रसाद भण्डारी भन्नुभयो है।
हजुर,
कहाँ भन्नुभयो ठेगाना?
कटार नगरपालिका 8 उदयपुरबाट।
उदयपुरदेखि भन्नुभयो है।
हजुर,
उदयपुरदेखि प्रेम प्रसाद भण्डारी। अनि उदयपुरतिरको खबर सुनाउनुहोस्, मौसमको हालचाल के छ अहिले?
मौसम एकदम जाडो भइरहेको छ, घाम देखिएको छैन, तुवालो लागिरहेको छ।
एकदम जाडो भइरहेछ है, पुरै देशभरि नै जाडो भइसकेको अवस्था छ। बिहानतिर तुवालो लाग्छ है, अनि अहिले पनि जाडो नै छ।
हजुर, जाडो नै छ।
अनि के गर्नुहुन्छ, कार्यक्रमलाई कसरी सुनिरहनु भएको छ? अनलाइनबाटै होला?
होइन, म त त्यो फोन लगाएको छैन, सुनेको छैन।
सुन्नु भएको छैन, फोन गर्नुभयो, फोन लाग्यो है।
हजुर,
अनि कार्यक्रमको नियमहरूको बारेमा कतिको जानकारी छ?
नियम थाहा छ।
थाहा छ। त्यसो भए हामी तपाईँलाई ढिला नगरी कार्यक्रममा लान्छौँ। भन्नुहोस्, पहिलो राउन्डमा पहिलो प्रश्न कति नम्बरको राखौँ?
प्रश्न नम्बर 15 नम्बर,
15 नम्बर प्रश्न तपाईँका लागि यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। अपूर्ण चापको सिद्धान्त पत्ता लगाउने वैज्ञानिक को हुन्? तपाईँको समय सुरु भयो।
John Dalton.
के भन्नुभयो?
John Dalton.
John Dalton भन्नुभयो है।
हजुर,
के गर्नुहुन्छ, यसैलाई लक गर्नुहुन्छ कि नयाँ जवाब दिनुहुन्छ?
आर्किमिडिस जोन डाल्टनै हो।
जोन डाल्टनलाई लक गर्छौँ है त।
हजुर,
हुन्छ, तपाईँले दिएको जवाब सही छ छैन हामी चेक गर्छौँ।
Yes, correct.
एकदमै प्रेम प्रसादजी, तपाईँले दिएको एन्सर सही भएको छ। सेकेन्ड प्रश्न भन्नुहोस्, कति नम्बरको राखौँ?
सेकेन्ड प्रश्न 7 नम्बर।
7 नम्बर प्रश्न तपाईँको लागि यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। आइज्याक न्युटनको जन्म कहिले भएको थियो? तपाईँको समय सुरु भयो।
कसको जन्म भन्नुभयो?
Isaac Newton.
Sir Isaac न्युटनको
हजुर हजुर हजुर,
सन् 1842,
सन् 1842 भन्नुभयो है,
1642।
1642 भन्नुभयो है।
हजुर हजुर,
के गर्नुहुन्छ, यसैलाई लक गर्नुहुन्छ कि नयाँ जवाब?
त्यसै
हुन्छ, तपाईँको समय पनि भ्याइसक्यो, हामी यसैलाई चेक गर्छौँ है त।
हुन्छ।
Yes, correct.
एकदमै दोस्रो प्रश्नको एन्सर पनि मिलाउनु भएको छ प्रेमजी। भन्नुहोस्, थर्ड प्रश्न कति नम्बरको राखौँ?
अर्को 20 नम्बरको राख्नु।
20 नम्बर प्रश्न तपाईँका लागि यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। विकासवादी सिद्धान्तका प्रतिपादक प्रसिद्ध प्रकृति शास्त्री चार्ल्स डार्विनको जन्म कहिले भएको थियो? तपाईँको समय सुरु भयो।
चार्ल्स डार्विनको जन्म सन् 1809 मा।
सन् 1809 भन्नुभयो।
हजुर,
के गर्नुहुन्छ, यसैलाई लक गर्नुहुन्छ कि नयाँ जवाब दिनुहुन्छ?
यसैलाई
हुन्छ, 1809लाई नै हामी लक गरेर छौँ। तपाईँको जवाब सही छ छैन है त।
Yes, correct.
तपाईँले सजिलै पहिलो राउन्ड पार गर्नुभएको छ प्रेम प्रसादजी। अब तपाईँलाई हामी सिधा दोस्रो राउन्डमा लान्छौँ। भन्नुहोस्, दोस्रो राउन्डमा तपाईँका लागि भनेर हामीले 1 देखि 20वटा प्रश्न छुट्याएका हुन्छौँ। भन्नुहोस्, 1 देखि 20 मध्ये तपाईँलाई पहिलो प्रश्न कति नम्बरको राखौँ?
प्रश्न नम्बर 5 नम्बर,
5 नम्बर प्रश्न तपाईँका लागि यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। ROBERT रोबोटको पुरा रूप के हो? तपाईँको समय सुरु भयो।
rocket borne emergency radio transmitter.
Rocket borne emergency radio transmitter. यसैलाई लक गर्नुहुन्छ कि नयाँ जवाब दिनुहुन्छ?
हजुर, यसैलाई।
हुन्छ, तपाईँले दिएको जवाब सही छ छैन हामी चेक गर्छौँ।
Yes, correct.
भन्नुहोस् प्रेम प्रसादजी, तपाईँका लागि दोस्रो प्रश्न कति नम्बरको राखौँ?
दोस्रो नम्बर भनेपछि 15 नम्बर,
15 नम्बर प्रश्न तपाईँका लागि यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। अन्तरिक्षमा भएका सम्पूर्ण तारा, ग्रह, उपग्रह तथा नक्षत्रहरूको समूहलाई के भनिन्छ? तपाईँको समय सुरु भयो।
ब्रह्माण्ड।
ब्रह्माण्ड भन्नुभयो है। के गर्नुहुन्छ, यसैलाई लक गर्नुहुन्छ कि नयाँ जवाब दिनुहुन्छ?
यसैलाई।
हुन्छ, तपाईँले दिएको जवाब सही छ छैन हामी चेक गर्छौँ।
Yes. Correct.
तपाईँले पहिलो र दोस्रो राउन्ड दुवै पार गर्नु भएको छ प्रेम प्रसादजी। अब तपाईँलाई तेस्रो राउन्डमा तपाईँको लागि भनेर एउटा प्रश्न मात्र हामीले राखेका हुन्छौँ। भन्नुहोस्, तेस्रो राउन्डको प्रश्न तपाईँले 1 देखि 10 मध्ये कति छान्नुहुन्छ?
अब एकदेखि भनेपछि 3 नम्बर।
3 नम्बर भन्नुभयो।
हजुर।
हुन्छ, 3 नम्बर प्रश्न यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। अधिक वर्ष कति कति वर्षमा पर्छ? तपाईँको समय सुरु भयो।
4 वर्ष।
प्रत्येक 4 वर्षमा है।
हजुर।
के गर्नुहुन्छ, यसैलाई लक गर्नुहुन्छ कि नयाँ जवाब दिनुहुन्छ?
यसै ल यसै।
हुन्छ, तपाईँले दिएको जवाब सही छ छैन हामी चेक गर्छौँ।
Yes. Correct.
प्रेम प्रसादजी, तपाईँले 3वटै राउन्डमा सोधिने 6वटै प्रश्नहरू एकदमै सफलताका साथ पार गर्नु भएको छ। तपाईँ कार्यक्रमलाई सुन्दै जानुहोला। यदि तपाईँको कम्प्युटर कोही मिलेन छ भने चाहिँ तपाईँ चाहिँ स्वतः विजय हुनु नै हुनेछ है त।
हवस्।
हुन्छ, अहिलेको लागि छुट्टिन्छौँ, कार्यक्रम सुन्दै रहनुहोला। जोडिनु भएको थियो उदयपुरदेखि प्रेम प्रसाद भण्डारी। उहाँलाई चाहिँ हामीले प्रश्नहरू सोध्ने क्रममा उहाँले पुरै 6वटै प्रश्नको सही जवाब दिएर चाहिँ छुट्टिसक्नु भएको छ। केही छैन श्रोता मित्र, आउनुहोस्, तपाईँहरूको पनि बौद्धिक क्षमता परीक्षण हुने कार्यक्रम क्विज च्याम्पियन, एकदमै रमाइला प्रश्नहरू रहेका छन् आज। उहाँले चाहिँ पार गरे जस्तै तपाईँहरू पनि आउनुहोस् भन्न चाहन्छौँ। 091 45 032 को लाइन तपाईँको लागि एकदमै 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 खुल्ला गरिएको छ। कार्यक्रम क्विज च्याम्पियन हरेक दिन लम्की FM 92.1 मेगाहर्जद्वारा आउने गर्छ र आज शुक्रबारे बसाइमा छौँ। साइन्स र टेक्नोलोजी सम्बन्धी चाहिँ अलिकति ज्यादा प्राथमिकता भएको दिन भन्नुपर्छ। कोही नयाँ मित्र आएर सायद छुट्टी सक्नुभयो भन्ने मैले सङ्केत पाएँ। केही छैन श्रोता मित्र, तपाईँहरू भने आउँदै गर्नुहोस्। निरुजी बाहिर बस्नु भएको छ, एकदमै जाडो भए जस्तो मैले महसुस गरिरहेको छु निरुजीलाई है त। तपाईँहरू भने आउनुहोस्, अलिकति उहाँका हातखुट्टाहरू चलाइदिनुहोस् भन्न चाहन्छु, ताकि उहाँलाई पनि तातो होस् भन्न चाहन्छौँ है त। केही छैन श्रोता साथीहरू, तपाईँहरू भने आउँदै गर्नुहोला। तपाईँको बौद्धिक क्षमता परीक्षण गर्ने कार्यक्रम हो। कोही मित्र जोडिसक्नु भएको सङ्केत मैले पाएँ। केही छैन, उहाँले निरुजीलाई तातो गराउने र आफ्नो बौद्धिक क्षमता चाहिँ चेक गर्नका लागि आउनु भएको जस्तो मैले सङ्केत पाएँ। हजुर नमस्ते,
नमस्ते हजुर।
कहाँदेखि कसको आवाज हजुर?
उदयपुरबाट प्रश्न भण्डारी।
उदयपुरदेखि के भन्नुभयो?
प्रश्न भण्डारी।
जसमा भन्नुभयो कि के भन्नुभयो?
प्रश्न PRAS।
ए प्रश्न है, प्रश्न भण्डारी।
हजुर।
हजुर, प्रेम प्रसाद भण्डारीको को लाग्नुभयो? सँगै हुनुहुन्छ कि हो?
रिलेटिभ हो, छोरी हो।
ए एकदम छोरी हो, सँगै बाउ छोरीले फोन गर्नुभयो है त।
हजुर।
हुन्छ, अब दुई मध्येको चाहिँ ज्यादा प्रश्नको एन्सर दिने रहेछ है त। अनि कार्यक्रममा जोडिनु भएको छ, कार्यक्रम सुन्दै रहनु भएको थियो होला, सायद नियमहरू थाहा छ होला। हामी तपाईँलाई पनि ढिला नगरी सिधै कार्यक्रममा लान्छौँ है।
हुन्छ।
भन्नुहोस् त्यसो भए फर्स्ट राउन्डमा पहिलो प्रश्न तपाईँको लागि कति नम्बरको राखौँ?
6 नम्बरको।
6 नम्बरको प्रश्न तपाईँको लागि यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नु होला। ग्यालिलियोले दूरदर्शन यन्त्र टेलिस्कोपको आविष्कार कहिले गरेका थिए? मिति भन्नुहोस्।
सन् 1685मा भन्छु।
सन् 1685 भन्नुभयो है।
हजुर।
के गर्नुहुन्छ, 1685लाई नै लक गर्नुहुन्छ कि नयाँ जवाब दिनुहुन्छ?
यही जस्तो लाग्यो।
यही जस्तो लाग्यो। हुन्छ, तपाईँको लागेको जवाब सही छ छैन हामी पनि चेक गर्छौँ है त।
हुन्छ।
No, wrong answer.
जोडिनु भएको थियो उदयपुरदेखि प्रश्न भण्डारीजी। उहाँलाई हामीले सोधेका थियौँ ग्यालिलियोले दूरदर्शन यन्त्र टेलिस्कोप चाहिँ कहिले आविष्कार गरेका थिए भनेर। यसको सही जवाब रहेको थियो सन् 1609। कोही नयाँ मित्र आउनु भएको छ भने भित्र पठाउनु होला भन्दै थिएँ, हुनुहुन्न रे। केही छैन, लम्की चुवा छ गुलरा स्थित डाइमण्ड इन्फोटेक एण्ड इन्स्टिच्युट अफ टेक्नोलोजीले प्रायोजन गरेको कार्यक्रम क्विज च्याम्पियनमा छौँ भन्न चाहन्छौँ। गरी उहाँलाई स्वागत गर्नतर्फ लाग्यौँ। कहाँदेखि को हुनुहुन्छ? हजुर नमस्ते, कहाँदेखि कसको आवाज हजुर?
हेलो दादा नमस्ते। भल्काडे विवेक धमला।
भल्कादेखि विवेक धमाला है।
हजुर।
के गर्दै हुनुहुन्छ विवेकजी यतिखेर?
त्यस्तै बसिरहनुपर्छ।
यस्तै बसिरहनु भएको छ।
हजुर।
आज स्कुल जानु भएन कि हो?
गएको थिएँ, भएन।
जानुभएको थियो तर स्कुल लागेन है।
हजुर।
अनि आज कार्यक्रममा जोडिनु भएको छ, सधैँ कल पनि गर्नुहुन्छ, नियमहरू थाहा छ होला। हामी तपाईँलाई ढिलो नगरी सिधै कार्यक्रममा लान्छौँ है त।
33 नम्बर राखिदिनु।
33 नम्बर प्रश्न तपाईँको लागि यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। आफ्नो नाम आफै बिर्सने वैज्ञानिक को हुन्? तपाईँको समय सुरु भयो।
Thomas Alva Edison.
Thomas
Alva Edison.
Alva Edison भन्नुभयो है।
Edison. हजुर।
के गर्नुहुन्छ, यसैलाई लक गर्नुहुन्छ कि नयाँ जवाब दिनुहुन्छ?
लक गरिदिनु।
हुन्छ, तपाईँले दिएको जवाब सही छ छैन हामी चेक गर्छौँ।
भन्नुहोस् विवेकजी, दोस्रो प्रश्न कति नम्बरको राखौँ?
26 नम्बर।
26 नम्बर प्रश्न तपाईँको लागि यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। प्रसिद्ध कृति थ्योरी अफ नेचुरल सेलेक्सन कसले प्रतिपादन गरेका हुन्? तपाईँको समय सुरु भयो। जोडिनु भएको थियो भल्कादेखि विवेक धमाला, उहाँले चाहिँ पहिलो प्रश्नको सही जवाब दिएर गइसक्नु भएको छ। र दोस्रो प्रश्न उहाँलाई हामीले सोधेका थियौँ, प्रसिद्ध कृति थ्योरी अफ नेचुरल सिलेक्सन कसले प्रतिपादन गरेका हुन्? यसको सही एन्सर रहेको थियो चार्ल्स डार्विन। कोही नयाँ मित्र जोडिसक्नु भएको छ, हामी उहाँलाई स्वागत गर्नतर्फ लाग्यौँ। हजुर नमस्ते, कहाँदेखि कसको आवाज हजुर?
नमस्ते दादा, मोहनलाल 3देखि कल्पना जोशी भन्नुपर्छ है।
मोहन्याल 3 देखि कल्पना जैसी है।
हजुर
कल्पनाजीले यहाँभन्दा अगाडि एकपटक फोन गर्नु भएको थियो जस्तो लाग्यो है मलाई, गर्नुभएको थियो है
हजुर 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 दादा, हजुर हजुर, कटिहालेको थियो मेरो फोन।
एकचोटि? हजुर हजुर, त्यही त, एकचोटि गरेर कटे जस्तो लाग्यो मलाई।
हजुर
अनि भन्नुहोस्, आज कार्यक्रममा जोडिनु भएको छ, नियमहरू कतिको थाहा छ, कतिको कल गर्नुहुन्छ अन्य प्रोग्राममा?
गर्छु दादा, त्यही पनि हल्का पढाइ के छैन भन्नुपर्छ।
एकदम कतिमा पढ्नुहुन्छ हजुरले?
11मा
11मा है। कलेज त लागिसक्यो होला है?
लागेन, अब लाग्छ दादा।
ए ला छैन, लाग्ने तयारीमा छ। हुन्छ, एकदमै फुर्सदिलो समयमा तयारी गर्नु होला, एकदम नलेज बढाउने कार्यक्रम हो। भन्दा भन्दै कल काटिसक्नु भएको छ भन्नुपर्छ। निरुजी हाँस्दै हुनुहुन्छ बाहिरतिर, मलाई पनि हाँसो नै लागिहाल्यो भन्नुपर्छ। केही छैन श्रोता मित्र, तपाईँ पनि आउँदै गर्नु 091 540 032 को लाइन भएर। सायद उहाँले अन्य प्रोग्राम सोच्नु भएको थियो कि भन्ने पनि शङ्का लाग्यो मलाई। अगाडि पनि कल गरेर सायद कटेको थियो, आज मैले सेम सेम नै माने, मिलाउन खोजेको ठ्याक्कै मिलिहालेछ। केही छैन श्रोता मित्र, तपाईँ पनि आउनु 091 540 032 को लाइन भएर तपाईँहरूका लागि भनेर हामीले एकदमै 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 खुल्ला गरेका छौँ। लम्की चुवाचा गुलरा स्थित डाइमण्ड इन्फोटेक एण्ड इन्स्टिच्युट अफ टेक्नोलोजीले प्रायोजन गरेको कार्यक्रम क्विज च्याम्पियन भन्न चाहन्छु। र शुक्रबारको दिन आज चाहिँ विज्ञान र प्रविधिलाई अलिकति ज्यादा प्राथमिकता दिएको दिन भन्नुपर्छ। र आजको दिन चाहिँ हाम्रो पुरानो प्रश्नसँग एकदमै मिल्नेवाला छैन है त साथीहरू, हामीले एकदमै नयाँ प्रश्न ल्याएका छौँ। हेरौँ तपाईँहरू कतिको चाहिँ नयाँ प्रश्नमा इन्ट्रेस्टेड हुनुहुन्छ भन्ने कुरा हामीले जानकारी गराउनका लागि हो, होइन भने हामीले पुरानै ढाँचामा फेरि अर्को शुक्रबारदेखि उस्तै प्रश्नहरू ल्याउनु पर्ने हुन्छ। यदि तपाईँहरूको इन्ट्रेस्टेड देखिएछ भने चाहिँ नयाँ प्रश्नप्रति चाहिँ हामी एकदमै नयाँ नयाँ प्रश्न ल्याउने र खोज्ने क्रम जारी नै गर्नेछौँ। तपाईँहरूका लागि भनेर हामीले चाहिँ समय छुट्याएर प्रश्नहरू खोज्नुपर्छ, अनलाइनमा हेर्नुपर्छ, बुक्सहरू पढ्नुपर्छ, तपाईँहरूका लागि एकदमै प्रिपेयर भएर आउनुपर्छ। तपाईँहरू भने के गर्दै हुनुहुन्छ है त हामीले चाहिँ थाहा पाएन। केही छैन, तपाईँहरू एकदमै कल गर्न असमर्थ हुनुहुन्छ भने पनि कार्यक्रमलाई सुनेर साथ दिनुहोला, अन्त्य अन्त्यसम्म सुनेर साथ दिनुहोला र साथीभाइलाई पनि सुन्न भन्नुहोस्, उहाँहरूको पनि एउटा दुईवटा सानो पोइन्ट भए पनि नलेज बढ्नेछ भन्न चाहन्छु। नलेजेबल प्रोग्राम हो क्विज च्याम्पियन र साथीहरूको बौद्धिक क्षमता परीक्षण गर्ने कार्यक्रम पनि भन्नुपर्छ। र लम्की एफएम 92.1 मेगाहर्जको विद्युतीय तरङ्ग मार्फत चाहिँ डेली प्रसारण हुने गर्छ 11 बजेदेखि 12 बजेसम्म भन्नुपर्छ है। करिब करिब एक घन्टा चाहिँ हामी तपाईँहरूसँगै रहनेछौँ, तपाईँहरूसँगै कुराकानी गर्नेछौँ र तपाईँहरूको नलेज टेस्ट गर्नेछौँ भन्न चाहन्छौँ। र आज चाहिँ शुक्रबारमा छौँ, तपाईँहरूलाई पनि थाहा नै भएको कुरा हो। आज शुक्रबार एकदमै मौसम चिसो चिसो छ बाहिरतिर पनि है। मङ्सिरको 26 भइसक्यो, आज एकदमै पुस लाग्दैछ, एकदम चिसो मौसम पनि सुचारू भइसकेको छ, विद्यालयहरू पनि सुचारू भइसकेका छन् है त। कोरोनाको महामारी छ, कोरोना महामारी पनि अलिकति कम हुँदै गइरहेको अवस्था छ है। कता कता भ्याक्सिन पनि निक्ल्यो भन्ने कुराहरू पनि न्युजमा पढ्न पनि पाइन्छ, सुन्न पनि पाइन्छ। केही छैन श्रोता मित्र, आफ्नो स्वास्थ्यको सुरक्षा राख्नु होला, स्वास्थ्यको ख्याल राख्नु होला, विद्यालय पनि जानुहोस् भन्न चाहन्छौँ। खुले सकेका साथीहरूले, नखुलेका साथीहरूले चाहिँ अलिकति हामीलाई पनि कल गरेर साथ दिनुहोस् है, तपाईँको नलेज यहाँबाट पनि वृद्धि हुनसक्छ र घरमा पनि अलिकति नलेजेबल कुराहरू पढ्नुहोस् भन्न चाहन्छौँ। र विद्यालयमा चाहिँ अलिकति स्वास्थ्य सुरक्षा अपनाइदिनु होला भन्न चाहन्छौँ। हामी विद्यालय सञ्चालक सहित हाम्रा टिचरहरूलाई पनि भन्न चाहन्छौँ है त। आग्रह गऱ्यौँ हामीले एउटा पत्रकारिताको माध्यमबाट चाहिँ तपाईँहरूलाई आग्रह गऱ्यौँ कि विद्यार्थीहरूलाई चाहिँ अलिकति स्वास्थ्य सुरक्षा चाहिँ अपनाइदिनु होला विद्यालय खोलिसकेपछि भन्न चाहन्छौँ। लगभग लगभग 8-9 भन्दा पनि लगभग 9 महिना भइसक्यो है विद्यालयहरू बन्द रहेको, यो अवस्थामा चाहिँ अहिले खुलेको छ भन्न चाहन्छौँ। कोही नयाँ मित्र आइसक्नु भएको छ, हामी चाहिँ उहाँलाई स्वागत गर्नतर्फ लाग्छौँ। कहाँदेखि को हुनुहुन्छ भन्दा भन्दै उहाँले पनि साथ छोडेर गइसक्नुभयो भन्न चाहेँ मैले। केही छैन श्रोता मित्र, 091 540 032 को लाइन चाहिँ तपाईँहरूका लागि एकदमै खुल्ला गरेको छ। तपाईँले भर्खरै मात्र रेडियो अन गर्नुभएको छ भने सुन्दै हुनुहुन्छ लम्की एफएम 92.1 मेगाहर्ज र तपाईँले यस कार्यक्रमलाई चाहिँ www.lamkifm.com मा पनि एकैसाथ सुन्न सक्नुहुन्छ भने तपाईँको पाइ पर्ने समयमा चाहिँ तपाईँले सुन्न चाहनु भएछ भने चाहिँ डाइमण्ड अनलाइन भिजन युट्युब च्यानलमा जानुभएछ भने पनि त्यहाँ चाहिँ तपाईँले हाम्रो शुक्रबारका सम्पूर्ण प्रोग्रामहरू चाहिँ पाउनुहुनेछ भन्न चाहन्छु। कोही मित्र आइसक्नुभयो, हामी उहाँलाई स्वागत गर्नतर्फ लाग्यौँ भन्दा भन्दै उहाँ पनि सायद छुटेर गइसक्नु भएछ। के हो साथीहरू, अलिकति मिसकल हानिरहेको क्रम मैले देखेँ यहाँनिर, मिसकल चाहिँ नहानिदिनु होला भन्न चाहेँ मैले है त। केही छैन, तपाईँहरू यदि इन्टरटेनमेन्टका प्रोग्रामहरू खोज्नुहुन्छ भने पनि हाम्रो एफएममा थुप्रै प्रोग्रामहरू छन्, त्यही प्रोग्राममा आउनुहोला है त। अन्य हाम्रो नलेज वृद्धि गर्ने प्रोग्रामहरूमा चाहिँ आएर अन्य साथीहरूलाई चाहिँ डिस्टर्ब नगरिदिनु होला भन्न चाहन्छौँ, किनभने तपाईँको कल लागेको खण्डमा चाहिँ अर्को कल लाग्दैन। हाम्रो अन्य साथीहरूले कल गर्ने खण्डमा चाहिँ तपाईँको कलका कारण रोकिनुपर्ने अवस्था आउन सक्छ। जसलाई चाहिँ आफ्नो माइन्ड टेस्ट गराउने इच्छा छ, अर्थात् मलाई चाहिँ म यस कार्यक्रमप्रति इन्ट्रेस्टेड छु भन्ने कोही इच्छा भएको व्यक्तिले चाहिँ तपाईँले आउन सक्नुहुनेछ भन्न चाहन्छु। तपाईँहरूको लागि हामीले चाहिँ खुल्ला गरेका छौँ 091 540 032 को लाइन भन्न चाहन्छु। र आजका विजय साथीलाई चाहिँ हाम्रो डाइमण्ड इन्फोटेक एण्ड इन्स्टिच्युट अफ टेक्नोलोजीले चाहिँ बेसिक कम्प्युटर अपरेटिङ 3 मन्थ्सको कोर्समा चाहिँ तपाईँको 50% डिस्काउन्ट दिनेछ भने तपाईँले 3 मन्थको कोर्स अलरेडी गरिसक्नु भएको छ र बेसिकमा चाहिँ मतलब तपाईँ लिन चाहनुहुन्न र आज विजय हुनुभएछ भने तपाईँलाई लागि भनेर हामीले नेक्स्ट अप्सन भनेर डिप्लोमाको अप्सन पनि राखिदिएका छौँ र डिप्लोमा गर्न चाहनुभएछ भने चाहिँ हाम्रो प्रायोजकले चाहिँ तपाईँलाई 15% डिस्काउन्ट दिनेछ। मार्केट भ्यालुभन्दा तपाईँले मार्केटमा भएको प्राइसमा चाहिँ 15% डिस्काउन्ट पाउनुहुनेछ। लम्कीचुवा 6 गुलरा स्थित डाइमण्ड इन्फोटेक एण्ड इन्स्टिच्युट अफ टेक्नोलोजीले प्रायोजन गरेको कार्यक्रम क्विज च्याम्पियनमा छौँ र लगभग लगभग हामी कार्यक्रमको आधा आधाभन्दा पनि अगाडि बढिसकेको मैले चाहिँ जानकारी पाएँ। केही छैन श्रोता मित्र, तपाईँहरू पनि आउँदै गर्नु 091 45 032 को लाइन भएर तपाईँ र हाम्रा बिच एकदमै मिठा कुराकानी र तपाईँको माइन्ड टेस्ट हुनेछ भन्ने चाहन्छौँ। यो बाटोमा यदि तपाईँ भएर आउनुभएछ भने तपाईँहरूकै लागि भनेर हामीले चाहिँ प्रत्येक दिन 11 बजेदेखि 12 बजेसम्म चाहिँ लम्की एफएमको विद्युतीय तरङ्ग मार्फत चाहिँ आउने गर्छ कार्यक्रम है त भन्न चाहेँ मैले यहाँनिर। यदि तपाईँले भर्खरै मात्र रेडियो अन गर्नुभएको छ भने पनि सुन्दै हुनुहुन्छ लम्की एफएम 92.1 मेगाहर्ज भन्न चाहेँ। र अनलाइनमा हेर्ने साथीहरूले चाहिँ तपाईँहरूले www.lamkifm.com login गर्नुभएछ भने पनि त्यहाँदेखि पनि हेर्न पाउनुहुनेछ भन्न चाहन्छु। र हाम्रो आफ्नै फेसबुक पेज साथसाथै हाम्रो पात्रो र तपाईँले पाइपर्ने समयमा हेर्न चाहनुहुन्छ र तपाईँ अहिले बिजी हुनुहुन्छ, तपाईँसँग फुर्सद छैन, तर तपाईँले चाहिँ मैले यो कार्यक्रम सुन्न पाइदिएको भए भन्ने तपाईँको मनमा यदि इच्छा छ भने चाहिँ तपाईँले डाइमण्ड अनलाइन भिजन युट्युब च्यानलमा जानुभएछ भने त्यहाँबाट पनि तपाईँले त्यसलाई हेर्न र सुन्न सक्नुहुनेछ भन्न चाहन्छु। र कोही मित्र चाहिँ जोडिसक्नु भएको थियो, सायद फेरि पनि गइसक्नुभयो अरे। केही छैन श्रोता साथीहरू आउनुहुन्छ जानुहुन्छ, के हो कुन्नी अलिकति बिजी हुनुहुन्छ कि हामीलाई अलिकति के गर्न खोज्नु भएको त्यो पनि हामीले थाहा पाएनौँ है त। केही छैन श्रोता मित्र, नेटवर्कको व्यस्तता पनि हुनसक्छ, बाहिर मौसम एकदमै चिसो चिसो छ है, एकदम चिसो छ, हामी पनि कोठाभित्र छौँ र हामीले पनि सङ्केत पाइरहेछौँ कि बाहिर एकदमै चिसो होला भन्ने हामीले महसुस पनि गरेका छौँ भन्न चाहन्छौँ। केही छैन श्रोता मित्र, तपाईँ पनि आउँदै गर्नुहोस् 091 45 032 को लाइन भएर। सायद विभिन्न ठाउँमा चाहिँ स्कुलहरू खुलिसकेको कारणले गर्दाखेरि चाहिँ हाम्रा कलर साथीहरूले चाहिँ आजभोलि अलिकति कम सक्रियता देखाउनु भएको जस्तो मैले सङ्केत पाएको छु। स्कुल चाहिँ अलिकति अब विद्यालयहरू खुलिसकेपछि विद्यालय जानै पर्ने हुन्छ र शुक्रबारको प्रोग्राम छ। केही छैन विद्यालय गएका साथीहरूका लागि भनेर पनि हामीले शनिबार चाहिँ हाम्रो प्रोग्राम आउने गर्छ, शनिबार पनि आउन सक्नुहुन्छ। हामीले चाहिँ सातै दिन ल्याउने गर्छौँ प्रोग्रामलाई है त। आइतबारदेखि तपाईँको शनिबारसम्म आउने प्रोग्राम हो र सबैभन्दा विशेष र फरक ढङ्गको कार्यक्रम चाहनुहुन्छ भने चाहिँ तपाईँले शुक्रबार नै सक्रियता देखाउनु पर्ने हुन्छ। किन भन्दाखेरि हामीले चाहिँ शुक्रबारको दिनमा चाहिँ विज्ञान, प्रविधि, खेलकुद र धर्म सम्बन्धीका क्वेसनहरूलाई चाहिँ राख्ने गर्छौँ ज्यादामा ज्यादा है त। राजनीतिक क्षेत्रका क्वेसनहरू चाहिँ हामीले एकदमै कम हाल्ने गर्छौँ, राजनीतिक र इतिहासको क्वेसनहरूलाई चाहिँ एकदमै कम हालेर र जो चाहिँ हाम्रो एकदमै चाहिने र मान्छेहरू धेरै इन्ट्रेस्टेड भइरहेको क्षेत्र अथवा फिल्ड छ त्यो भित्रका क्वेसनहरूलाई चाहिँ हामीले धेरै प्राथमिकता दिएको दिन छ। त्यही भएर चाहिँ तपाईँहरूलाई पनि यदि यी चारमध्ये कुनै क्षेत्रमा इन्ट्रेस्टेड हुनुहुन्छ भनेपछि कृपया फटाफट डायल गरिहाल्नुहोस् भन्न चाहन्छु। तपाईँको भाग्यमा के थाहा कस्तो प्रश्न पर्नेछ, तपाईँहरूले आफ्नो बौद्धिक क्षमता परीक्षण पनि गर्न सक्नुहुनेछ। कार्यक्रममा जोडिसक्नु भएछ भने चाहिँ कृपया साथीहरू एउटा प्रश्न सोधेर त्यसको एन्सर भनेर चाहिँ गइदिनु होला, नाम मात्रै भनेर नजानु होला भन्न चाहन्छौँ। नाम मात्रै भनेर जानुभएछ भने निरुजीलाई धेरै रिस उठ्छ, किन भन्दाखेरि उहाँले मेहनत गरेर कललाई भित्र पठाउनुहुन्छ र मेहनतै गरेर चाहिँ तपाईँको आवाजलाई बाहिर पठाउनु पर्ने हुन्छ। तपाईँले चाहिँ नाम मात्रै भन्नुभएछ भने तपाईँले आफ्नो प्रचार गर्न आए जस्तो निरुजीले सोच्नुहुन्छ गरे मलाई भन्दै हुनुहुन्छ बाहिरबाट। केही छैन श्रोता मित्रहरू, तपाईँहरू उहाँको चित्त दुखाइने काम चाहिँ नगर्नु होला। आउनुहोस्, प्रश्न सुन्नुहोस् र एन्सर भनेर जानुहोस्। तपाईँले गलत भनेमा मुर्गा बनाउनेवाला कोही छैन, लट्ठीले हान्नेवाला पनि कोही छैन है त। तपाईँले एन्सर भन्नुपर्ने छ, त्यसपछि ठिक भए चाहिँ हामी चेक गर्छौँ, गलत भए पनि हामीले चेक मात्रै गर्छौँ। केही छैन, तपाईँलाई त्यसमा चाहिँ एकदमै खुल्ला राखिएको छ, डराउनु पर्ने कुरा केही छैन, सजाय केही पाउनु हुँदैन गलत भने पनि भन्न चाहेँ है त। लम्की एफएम 92.1 मेगाहर्जबाट बोलिरहेका छौँ भन्नुपर्छ। कार्यक्रम क्विज च्याम्पियनमा छौँ। अलिकति गफगाफ गर्ने जस्तो कार्यक्रम भयो यो। यहाँनिर चाहिँ तपाईँको सक्रियता कम भएका कारणले गर्दाखेरि है, अनि अलिकति लम्की गफ कार्यक्रम जस्तो भयो। केही छैन श्रोता मित्र, तपाईँहरू चाहिँ आउँदै गर्नुहोस् भन्न चाहेँ मैले। कार्यक्रम क्विज च्याम्पियन हो, 92.1 मेगाहर्ज लम्की एफएमद्वारा आइरहने कार्यक्रम भन्नुपर्छ। आज शुक्रबारको दिनमा छौँ हामी भनेर पनि मैले यहाँनिर भन्न चाहेँ।
कोही मित्र आउनुभयो रे फेरि छुट्टिनु भयो रे, खोइ किन हो मित्रहरू आउनुहुन्छ छुट्टिनुहुन्छ, सायद मेरो बोलेको सुनेर अलिकति आउनुहोस् गफ गरौँ जस्तो छ कि सोचेर कल गर्नुहुन्छ होला। म फेरि बिचमा क्विज च्याम्पियन भन्छु अनि श्रोता साथीहरू क्विज रहेछ भनेर फोन काट्नुहुन्छ कि जस्तो पनि मैले सङ्केत पाएँ है त। निरुजी पनि भन्दै हुनुहुन्छ त्यही हो भनेर। केही छैन श्रोता मित्र, 091 540 032 को लाइन एकदमै एकदमै एकदम तपाईँको लागि खुल्ला भनेर राखेका छौँ भन्नुहुन्छ। चिसो चिसो मौसम छ, अलिकति हाँसेर शरीरलाई तातो बनाउँ, इनर्जी चाहिँ उत्पादन गरौँ भनेर चाहिँ मैले यहाँनिर अलिकति दुई चार टुक्काहरू अन्य फिल्डबाट ल्याएर जोडेँ भन्नुपर्छ। क्विज च्याम्पियन 92.1 मेगाहर्ज सँगसँगै www.lamkifm.com हाम्रो पात्रो र हाम्रो लम्की एफएमको आफ्नै फेसबुक पेज मार्फत चाहिँ आइरहने कार्यक्रम हो, दैनिक रूपमा आउने गर्छ। तपाईँको चाहिँ 11 बजेदेखि 12 बजीसम्म कमसेकम 1 घन्टा चाहिँ हामी तपाईँहरूसँग सक्रिय रहिरहेका हुन्छौँ भन्न चाहन्छौँ। र अब चाहिँ हामीले अलिकति कार्यक्रमको समय चाहिँ फेरबदल गर्नुपर्ने अवस्था आउन सक्छ। हामी पुसबाट चाहिँ यसको बारेमा केही निर्णय गर्नेछौँ भन्न चाहन्छौँ। अलिकति विद्यालयहरू लागेको कारणले गर्दाखेरि चाहिँ अहिले साथीभाइहरू चाहिँ हाम्रो कल गर्ने ज्यादा जस्ता कल गर्ने साथीहरू चाहिँ हाम्रो कलेज तथा स्कुलमा पढ्ने साथीहरू नै हुनुहुन्छ र उहाँहरूको विद्यालय चाहिँ लागेछ भने चाहिँ कार्यक्रममा कलरको सङ्ख्या अलिकति न्यून भइहाल्नेछ भन्ने पनि हामीले महसुस गरेका छौँ। र यदि यस्तो भएछ भने चाहिँ हामी कार्यक्रमको समय ढाँचालाई चेन्ज गर्न सक्छौँ, अर्थात् समयलाई परिवर्तन गर्नेछौँ, सबैलाई सुलभ हुने समय राख्नेछौँ भन्ने नै छौँ। र यदि तपाईँलाई पनि केही सुझाव सल्लाह छ कार्यक्रमको बारेमा भने पनि तपाईँले एकदमै कल गर्न सक्नुहुन्छ। हाम्रो बोर्ड लाइन नम्बरमा पनि कल गर्नुहोला, साथसाथै हाम्रो टेलिफोनमा पनि फोन गर्न सक्नुहुन्छ भने हामीलाई व्यक्तिगत तर्फबाट फोन गरेर पनि तपाईँले भन्न सक्नुहुन्छ। साथसाथै हाम्रो प्रायोजकलाई पनि, प्रायोजकको बारेमा चित्त बुझेको छैन भने प्रायोजकको नम्बरमा फोन गरेर पनि भन्न सक्नुहुन्छ। तपाईँले चाहिँ यस्ता यस्ता सुविधाहरू थप गरिदिनुपर्छ है त हाम्रो लागि भनेर पनि भन्न सक्नुहुनेछ भन्न चाहन्छौँ। निरुजीले चाहिँ बाहिरबाट समय चाहिँ अलिकति एकदमै कम छ तपाईँका लागि भन्दै हुनुहुन्छ। केही छैन श्रोता मित्र, अब तपाईँहरूको आउने क्रम पनि एकदमै रोकिए जस्तो छ र समयले पनि साथ नाङ्गे जस्तो छ भन्न चाहन्छौँ। अब हामी भने एकैछिन आज कतिजना कलरले फोन गर्नु भएको थियो त्यो हेर्नतर्फ लाग्छौँ र को चाहिँ विजय हुनुभयो त्यो हेर्नतर्फ लाग्छौँ। तपाईँहरूका लागि भने एउटा सानो छोटो मिठो व्यापारिक विश्राम तोड्छौँ है त। यो लकडाउनले विदेश जाने सपना अधुरै रह्यो। खुले पनि जान डर लाग्छ। जागिर खाउँ भने आफ्नो केही पावर लाग्ने छैन। आफ्नै देशमा आफैले केही गरौँ भनेको आफूसँग कुनै सिपै छैन। के गर्ने होला?
होइन सर, तपाई यति पढेको मान्छेले यस्तो कुरा गर्न सुहाउँछ र भने खुरुक्कै डाइमण्ड इन्फोटेक एण्ड इन्स्टिच्युट of Technology, Lamkichuha 6, गुलरामा जानुहोस्।
ए हो र, त्यसो भए मेरा नि खुसीका दिन आउने भए म त अहिले नै लागिहालेँ।
छैन मलाई पिर, छैन मलाई पिर,
हाम्रा सेवाहरू:
सामाजिक दूरी कायम गराई कम्प्युटर अपरेटरमा basic, diploma, Tally, accounting package, official package जस्ता कक्षाहरू सञ्चालन गरिएको। भारतका विभिन्न इन्स्टिच्युटबाट अध्ययन गरी लामो समयदेखि सम्बन्धित क्षेत्रमा आबद्ध प्रशिक्षकहरूद्वारा electrician, computer technician, diploma hardware and networking, chip level laptop repairing, CC camera जडान, बेसिक मन्टेसोरी जस्ता सिपमूलक तालिमहरू दिलाइने। सीसी क्यामेरा जडित कक्षा कोठा, बजारको कोलाहलबाट टाढा, शान्त वातावरण, शुद्ध खानेपानी, बिजुली बत्ती, वाइफाई, शौचालय, साबुन पानी तथा सेनिटाइजिङ सिस्टमको राम्रो व्यवस्था भएको।
आवश्यक पर्ने शैक्षिक सामग्री निशुल्क प्रदान गरिने।
निकट भविष्यमा डाइमण्ड ग्रुप अफ कम्पनी प्राली सञ्चालन गर्ने लक्ष्य राखिएको, जसकारण आफैले रोजगारी दिन सक्ने प्रबल सम्भावना।
आवश्यकता अनुसार महिला, पुरुष, गृहिणी, विद्यार्थी लगायत कर्मचारीहरूका लागि अलग अलग कक्षाको व्यवस्था।
यसका साथै हामी कहाँ laptop, computer, printer, CC camera, house वायरिङका लागि चाहिने सम्पूर्ण सामानहरू पाइन्छ। साथमा IT क्षेत्रका सम्पूर्ण समस्याको समाधान कम्प्युटरको उच्च प्रविधिद्वारा मर्मत सम्भार गरिनुका साथै हाउस वायरिङ पनि गरिन्छ।
Where there is diamond, there is shining.
Diamond Infotech and Institute of Technology, शाखा कार्यालय लम्कीचुवा 6, main road, Gulhara, Kailali.
Managing director Dharmaraj Devkota, mobile number 9804694519 र 9864301096।
Connected us for connecting to technology.
दिउँसो अफिस तमलाई भेट्ने साँझ बिहानको, साँझ बिहानको।
Lamki FM 92.1 mega सँगसँगै विश्वभरि www.lamkifm.com हाम्रो पात्रो हाम्रो फेसबुक पेजबाट एकैसाथ सुन्दै र हेर्दै रहनुभएका सम्पूर्ण साथीहरूलाई हामीले फेरि पनि स्वागत गऱ्यौँ कार्यक्रम क्विज च्याम्पियनमा भन्न चाहेँ मैले। आज हामी शुक्रबार कार्यक्रममा छौँ। हाम्रो कार्यक्रम चाहिँ 11 बजेदेखि 12 बजीसम्म आउने गर्छ भन्न पनि चाहेँ मैले र 12 बज्न लगभग लगभग लागिसकेको हुँदा हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ पनि भन्न मैले चाहेँ। र आज चाहिँ अबको पालोमा चाहिँ मैले बिदा माग्नुपर्ने अवस्था भइसकेको छ भन्नुपर्छ। कार्यक्रमबाट चाहिँ बिदा माग्नुपर्ने अवस्था छ र बिदा माग्नुभन्दा पहिले चाहिँ आज चाहिँ हामीले विनरको नाम चाहिँ घोषणा गर्नुपर्ने हुन्छ। पक्कै पनि तपाईँहरूले गेस चाहिँ गरिसक्नु भएछ होला। हामीलाई आज लगभग लगभग 9 जना साथीहरूले चाहिँ फोन गरेर साथ दिनुभएको थियो, जसमा चाहिँ विजय हुनुभएको छ उदयपुरका प्रेम प्रसाद भण्डारीजी। उहाँले चाहिँ पुरै 6वटै प्रश्नको सही जवाब दिएर आजका विनर बन्नुभएको छ। हाम्रो तर्फबाट एकदमै कङ्ग्रेचुलेसन भन्न चाहन्छौँ है त उहाँलाई। प्रेमजी, तपाईँ कार्यक्रम सुन्दै हुनुहुन्छ भने मैले फेरि पनि तपाईँलाई मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँलाई एकदमै एकदमै बधाई दिन चाहेँ। एकदमै तपाईँले चाहिँ हाम्रो कार्यक्रममा जोडिएर एकदमै नियमित तरिकाले चाहिँ आफ्नो पुरै प्रश्नहरू चाहिँ सही दिएर चाहिँ जानुभएको थियो र तपाईँ आजको विजेता पनि बन्नुभएको छ। हामीले अब टाढाको साथीहरूलाई चाहिँ के गर्ने, कसरी चाहिँ प्राइज दिने भन्ने बारेमा चाहिँ हाम्रो बोर्ड मिटिङ बसिरहेको छ भन्नुपर्छ। यो कार्यक्रमको चाहिँ अलिकति ढाँचाहरू फेरबदल हुने नै छ र अहिलेको अवस्थामा चाहिँ अब तपाईँलाई टाढा भएको हुँदा चाहिँ यहाँ सम्भव नभएको देखेँ मैले, नत्र भने तपाईँलाई सम्भव भएसम्म चाहिँ हाम्रो आजको प्रायोजकलाई चाहिँ तपाईँलाई 50% डिस्काउन्ट बेसिकमा र 15% डिस्काउन्ट डिप्लोमामा दिन्थ्यो भन्न मैले चाहेँ है। त्यहीँबाट केही छैन श्रोता मित्र, अब चाहिँ कार्यक्रमबाट बाहिरिनु पर्ने अवस्था भइसकेको छ। यदि तपाईँले फोन गरेर जसले साथ दिनुभयो एकदमै धेरै धेरै धन्यवाद भन्न चाहेँ। मिस कल गरेर साथ दिने साथीहरूलाई पनि एकदमै एकदमै धन्यवाद भन्न चाहन्छु मैले। जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ एकदमै व्यस्तताका साथ पनि हामीलाई सुनेर साथ दिनुभयो सम्पूर्ण लाखौँ लाख रेडियो प्रेमी श्रोता साथीहरूलाई पनि मैले धेरै धेरै धन्यवाद भन्न चाहेँ भन्नुपर्छ। र अन्य साथीहरूलाई सुनेर साथ दिने र सुन्नुहोला भनेर भनिदिने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहेँ। र सबैभन्दा धेरै धन्यवाद दिन चाहेँ निरुजीलाई। उहाँले चाहिँ आफ्नो यस्तो चिसो मौसममा गोजीमा हालेका हातलाई बाहिर निकालेर चलाएर चाहिँ मेरो आवाजलाई चाहिँ बाहिर तपाईँको रेडियो मोबाइल सेटसम्म पुर्याइदिनु भयो। उहाँका लागि पनि मैले धेरै धेरै धन्यवाद भन्न चाहेँ। र अर्को हप्ता शुक्रबार आउने नै छु भन्दै आजको यस शुक्रबारबाट म कार्यक्रम प्रस्तुता धर्मराज देवकोटा डाइमण्ड पनि बिदा चाहन्छु। हवस् त, नमस्ते, शुभ दिन।